हेलो सेवा नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ हामी पोखरा टु चितवनको यात्रा गर्न गइरहेछौँ। हामी चाहिँ अहिले रेडी भएर गाडी पनि आइसक्यो। नानी चाहिँ सुतिरहेछ। हाम्रो कन्डिसन चाहिँ यस्तो छ गाइजहरू, देखो न गाइज, हाम्रो तिमा यहाँ बसिराख्नु भएको छ। रेडी तिमीमा?
रेडी।
अब हामी चितवनसम्म जाने होइन त?
अब चितवन सौरा जाने हो।
Ready ready ready. आम्निया चाहिँ झकास बिन्दास, उसलाई उठायो भने फेरि रुन्छ। हिजो चाहिँ लास्टै रुको थियो, त्यही भएर।
आज अलग बोक्नु नै नरहेकन।
हिजो कस्तो रुयो तिम्रो?
हिजो
उसको खै को को उयो बाजे जस्तै रुयो अरे आम्निया।
हाम्रो बाजे, उसको जिजू बाजे।
जिजु बाजे जस्तै त्यस्तो खतरा। पोखरा त जाडो छ त हौ, जाडो पोखरा त।
टिप दिनु होला,
के टिप्दिनु, के खसेर
टिप दिनु नबिर्सिनु होला मेरो सर्भिसको लागि।
कहाँ छ? के टिप्नु हौ? केही छैन यहाँ,
Please get in.
केही खसेको छैन हौ।
आज अन्धकार छ त जिन्दगी त के हो?
लेक साइड त कस्तो
निकै पानी पऱ्यो रहेछ त नि होइन?
सबैतिर पर्छ।
आज अरे कतिमा आज परेको
अब हाल्यो भने कहाँ आउँछ?
तालबारे।
के गर्नु र भगवान्, सबै
अब के गरौँ कि म कति जिन्दगीमा कति गिरी गर्छु मेरो बहिनी।
फेवाताल चाहिँ पानीले डिस्टर्ब गरिरहेछ आज। लेक साइड छोडेर हिँड्ने अब
रुद्रवन छ नि होइन?
चितवन।
पोखरा दुई रात बसियो तर बसाइमा
भवन पानी राति निकै पऱ्यो नि हो, पानी राति निकै ठुलै पर्यो पानी।
बसैमा छैन। लेक त हामीले पाइला पनि टेक्नु पाइएन, साइड मात्रै टेकियो।
पोखरा त पानी पर्ने ठाउँै हो।
लेकमा पाइला डुबिहाल्छ नि।
लेकको साइडमा चाहिँ पाइला टेकियो। ल तनहुँ पो रहेछ यो त यार, मेरो दोस्तीको घर। हेर है केटी, किरण बान्तवा, तनहुँमा छु है म यहाँ अहिले। हामी चाहिँ चितवन हिँड्दै गरेको। तिम्रो घर चाहिँ खै कतादेखि जाने हो, कहाँ हो? यतैदेखि तिमी त भए जान्छौ है, यतैतिरदेखि जान्छ होला है यो केटी त, उतातिर हो कि? तनहुँ तनहुँ यत्रो भिड भएको ठाउँमा बसेको छु। तनहुँमा छु म, तनहुँमा। हामी चाहिँ तनहुँमा, तनहुँको यहाँ खै के ठाउँ पो भन्थ्यो, मधेसीहरू बोलेको बुझिँदैन। तनहुँ, हामी चाहिँ तनहुँमा छौँ। अब चितवनको यात्रामा हामी चाहिँ चिया सिया खाउँ भनेर यहाँ बसेको छौँ। यो क्याफेमा अन्डा चना प्लस चिया खाने हो। गुलियो चिया खाएर फेरि के हुने हो, डर पनि लाग्छ। आम्निया चाहिँ ऊ पर खेल्दैछ। चितवनको यात्रामा छौँ गाइजहरू, चितवनको यात्रामा। आज चाहिँ तर वेदर चाहिँ यस्तो छ है तनहुँतिरको, सबैतिर तर यो बिग्रिरहेको होला हौ, वेदर त यस्तै होला, पुरै वेदर बिग्रिरहेछ। पोखरामा बिहानै अब तालबराई जाउँ भनेर निक्लिन आँटेको, तर पुरै पानी परिरहेको। मुस्ताङको जाडोले त पोखरा झर्दा त यस्तो मिठो निन्द्रा आयो नि, उहाँ त पुरै आइस, ओढ्ने लुगाहरू पनि आइस हौ। यो चाहिँ घाँसी कुवा रहेछ है तनहुँको, घाँसी कुवा अरे, घाँसी कुवा। कहाँदेखि जान्छौ पनि केटी तनहुँ बिहे गर्ने? किरण बान्तवा मिस you, तिमीलाई सम्झिरहेको छु यहाँ म तनहुँमा आएर, तिमी पोखरामा भए पनि। घाँसी कुवा अरे, घाँसी कुवा। भाइ त्यहीँदेखि जान्छ यो बाटोबाट टक्कसँगले।
तनहु घाँस सिकुवा। यो चाहिँ तनहु बेनीटार अरे, तनहु
मोनिका
बेनीटार अरे।
आयो कफी हिँड्दा आउँदै।
तनहु बेनीटार अरे यो चाहिँ।
के भयो
तारकको बिहे भयो भने त सकिहाल्छ।
के हो?
म 50 दिन आएको भने यसो
आम्न्या आम्न्या हाई भन त,
तारक मेहता हौ।
बिहे गरेको छैन र सिरियलमा हो।
हाई भन न छिटो। कस्तो यो त मनै पराउँदैन हौ, यो भिडियो गरेको त नि, भिडियो गरेको मनै पराउँदैन कि।
आम्नीले
आमा भ्लगर छोरी मन नै नपर्ने।
हाई भन न, हाई भन त।
आई
बाबालाई रे
हेलो, पानी पर्यो पर्यो।
अरे ऊ पनि पर्यो अरे।
ए अन्त नि हटस्पट देख्यो नि त साँच्ची।
आया
पानी पर्यो।
मेरो खैला मेरो कनेक्ट
चितवनमा हामी चाहिँ आइपुग्यौँ है।
लुम्बिनीमा तिमीहरूको बुफर बजाउँदै त्यहाँनिर त नि
नारायण घाट अरे अब यहाँबाट अलिक परबाट
के को मधेसी परे उहाँ उता
आया।
लुम्बिनीमा होइन टिप्टेनहरू होइन उता विदेशी त्यो बुद्ध धर्म मान्ने आफ्नै
ल ल ल एकछिन एकछिन। ओए पर्यो,
सिँगारिएर पो आउँछ त।
ठुलो पर्यो।
सिँगारी
सिकारिएर आउँछ।
थाइल्यान्ड
हँ
हाम्रो पनि थाइल्यान्ड
ए स्क्रिन काम लागेन।
ए
जा मैले एकछिनमा
कुद्छ है यो फेरि उता।
गुड्छ, गुटुङ टुङ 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 गुड्छ।
ए को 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 ढिँडो खाने?
म त नखाने ढिँडो। हेलो कफी थकाली भान्सा अरे एन्ड खाजा घर। हेलो चितवन, हेलो हेलो। अब चाहिँ हामी चाहिँ खानाको टाइम भयो।
यहाँ पनि रहेछ पोखरामा थकाली नै
हेलो गाइस,
हिँडेदेखिको थकाली।
थकाली खाना खाना ठक्का गुन्द्रुक त यति दिन्छ,
यदि मैले हिजो यति खाएँ, मैले यति मागेँ यति हालिदिएर मलाई हिजो अचार।
8 घन्टा दिन्छ। अनि मुलाको अचार एउटा दिन्छ यो थकाली भने के हो यो? ठग्ने रहेछ।
मेरो त ज्यान हेरेर मलाई दिएछ है, तिनवटा दियो है धाउँदाखेरि अगाडि।
यहाँ परबाट चाहिँ नारायण घाट अब आउनु आँट्यो अरे, अलिकति पल्लो डाँडाबाट अरे। हामी चाहिँ यो रामनगर अरे, थकाली भान्सा एन्ड खाजा घर रामटार। त्यस्तो रहेछ, सिम्पल बटर राम्रो रहेछ।
कस्तो बुखार भन्छ के भनेको आन्टी?
बजार नाच्नु होला के?
ढेँडो
ओ आते
त्यसपछि
के
के गर्ने अनि गरौँ न पहिला। सो ओ आते खै
भात खाने
ल जेठी भात खाने, म ढिलो भात खान्छ।
सबै बस्नुहोस् त ल।
लु लु बसौँ बसौँ। मलाई चाहिँ केही पनि मन पर्दैन फेरि। ओहो आमामामा, बाबा छोरी त अघि खेल्ने ठाउँमा पुगेको। आमा टोइलेट जाने बाटो पनि यस्तो दामी भन्नु। स्लो मोसनमा आउनु त, स्लो मोसनमा चितवनमा होइन। यस्तो त मैले कहाँ पहिले पहिले फुल देखेँ हौ, तराईमा पो हुँदो रहेछ यस्तो। मतलब यो खानु हुने हो कि के भन्थ्यो? लड्छ है, हेर न खालि खेल्ने ठाउँ हेरेछ यो बाबै छोरी। मजा छ, इन्जोय। यस्तो गर त सानी, हामीले हेर यस्तो गर न। न च्यापै पक्र है, लड्छ भाइ। ओइ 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 लड्छ। त्यहाँ लड्नु खोज्यो भने त ऊ भाइको खुट्टा यस्तो गर्ने कि यस्तो गर्नु अगाडि, अनि त्यो केही हुँदैन नि।
चितवनमा हामी चाहिँ रमाइलो गर्दैछौँ। हेलो चितवन।
म्याडम सबैजना आएर मिलाएर
हेलो गाइज, हामी चाहिँ सौरा आइसक्यौँ। अब हामी चाहिँ जिपमा कि केमा जानुपर्ने अरे। ल ल ल कुरकुरे ल्याऊ। ल हामी चाहिँ सौरा,
जस्तै अहिले अब
ल हामीलाई चाहिँ प्रशिक्षण दिँदै हुनुहुन्छ।
त्यो रोनाल्डो अहिले दिइबसिरहेको छ है। त्यो
रोनाल्डो त यता ब्रिडिङ सेन्टरतिर प्राय ब्रिडिङ सेन्टर हात्तीको बच्चा हेर्नु ठाउँ यता फोहोर छ।
त्यो चाहिँ कता फेरि? त्यो चाहिँ हेर्नुपर्छ क्या,
छुट्टै दुई ठाउँमा छ, एउटा इलाफेन्ट ब्रिडिङ सेन्टर, एउटा इलाफेन्ट स्टेबल, त्यस्तो छ हजुर।
कुन चाहिँ राम्रो छ?
अब हजुर समय छ भने इलाफेन्ट ब्रिडिङ सेन्टर जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ राम्रो सानो बच्चाहरू देख्न सक्नुहुन्छ, ठुलो माउहरू।
ए
अनि र रोनाल्डो उता पऱ्यो भने रोनाल्डो, हजुर हजुर, रोनाल्डो गोविन्दे अहिले त्यो
रोनाल्डो त्यहीँ बस्ने हो? ल त्यो चाहिँ हेरौँ न हौ। अहिले एकजना मान्छे हेर न यस्तो मजाले उयो।
के
होइन, पोर्चुगलको रोनाल्डो बस्छ क्या हो त?
यहाँ त बल खेल्दा बस्छ
रोनाल्डो।
फाल्टो फाल्टै।
सोच्नुहुन्छ भनेको होला। त्यहाँ राख, त्यहाँ
ल हामी जाने jeep ready to visit Sauraha. होइन यता
हो यहाँ अगाडि बस्यो भने देखिन्छ नि।
अगाडि नबस्ने, यसमा बस्यौँ हामी।
खाबर निकाल्नु खाबर।
आज हाम्रो सर म्याडम बाबु नानी घुम्दै फिर्दै सौरा आउनु भएको छ।
हो हो भन्नु।
पनि हजुर स्वागत गर्न
बिचबाट गर्नु के, यता गर्नु, यताबाट पनि देखिन्छ नि।
म चाहिँ कति होचो छु अनि बस्नु त हामी त्यतिकै बस्दा त राम्रो हुँदैन। सौराहा।
हेलो गाइस, हामी चाहिँ सौराहामा अब हामी चाहिँ लाग्यो है, लाग्यो लाग्यो है, लाग्यो। टोली आयो है, आयो। यहाँ छौँ है, छौँ अगाडि छौँ है, अगाडि छौँ मान्छेहरू। हामी चाहिँ अब ट्रिप अब हाम्रो सुरु भयो, सौराहाको ट्रिप सुरु भयो है। हाम्रो यहाँ अगाडिको टोलीहरू ल ल ल ल हुबे ल, हाम्रो ट्रिप सुरु। ल ब्याक क्यामेरा गरौँ। 1.5 घन्टा।
बाटो
सावनको पानी
चिसो चिसो मौसम
तातो जवानी। लु
इन्ट्री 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 पोइन्ट अरे, इन्ट्री पोइन्ट।
अनि हेर्दै हेर्दै
अब हल्ला गर्नु पनि नपाइ अरे, साइलेन्ट। वाइल्ड एनिमलहरूलाई डिस्टर्ब गर्नु भएन, किप क्वाइट, डिस्टर्ब गर्नु भएन नि त। अब हामी चाहिँ रोनाल्डोहरू हेर्नु जाँदैछौँ। मेसी पनि छ कि।
ल अब हल्ला नगरिदिनु है। फर्स्टमा चाहिँ हामी यो अहिले चितवन नेसनल पार्कको यो जङ्कौली भन्ने एरियामा छौँ हामी। यो लगभग 1 आवर 1.5 आवरको लागि सफारीको लागि। अब अन the way बाटोमा हिँड्दाखेरि हामीले के के एनिमलहरू देख्छौँ त्यही त्यही हेर्दै हिँड्ने हो। अब तपाईँको वाइल्ड लाइफमा भनेको ट्याक्कै यही देखिन्छ त भन्न सकिँदैन, किनभने छोपेर बाँधेर राखेको चाहिँ हुँदैन। अब जस्तै यहाँ भएको थियो वान हर्न राइनो, अनि तपाईँको बेङ्गल टाइगर, स्लथ डियर।
यो
अब कहाँबाट आउनुभयो हजुरहरू चाहिँ?
हामी काठमाडौँबाट।
थाहा तर मध्येको एउटा यो होटेल गैडा वाइल्ड लाइफ क्याम्प भन्ने होटेल, गैडा क्याम्प भन्छ।
महेन्द्र राजाको पालाको अरे यो चाहिँ।
यो चाहिँ
महेन्द्र राजा,
यो चाहिँ हामी छिरेको त गेट भयो, मेन गेट।
यो चाहिँ
क्षेत्रहरू देखिन्छ।
महेन्द्र राजाले शिकार गरेको एरिया।
एन्ड उता उसनिर देख्नु भएको छ दुइटा चरा, उयो दुइटा चरा देख्नु भएको छ नि, सिधा अगाडि पानीमा हेर्नु त, यो चाहिँ चकेवाको जोडी भन्छ है।
पानीमा ए
ऊ त्यहाँ अगाडि सिधा गोल्डन जोडी टाइपको छ नि, चकेवाको जोडी भन्छ।
पानीमा ए उता आएर त्यहाँ
यिनीहरू एउटा मरेपछि अर्को नि मर्छ कि। अनि उहाँ
ए पर हो।
के चरिराखेको केही छैन। अब हात्तीहरू हुन्छ। जङ्गलमा छ, जङ्गलमा एकदम साइलेन्ट हिँड्नु परिरहेछ।
जनावरहरू भन्न सकिन्न है, कति हिस्टोरिकल प्लेस भयो यो। अघि मैले भन्थेँ नि गैडा होटेल भनेर, गैडा वाइल्ड लाइफ क्याम्प, त्यही होटेल हो क्या यो। अगाडि हेर्नु त हात्ती।
ए ऊ पर गुरुङ टोली बसेको छ। पुरै ड्रेस लाएर।
मै खाइदियो। एउटा केटा जस्तो हिँड्छ त।
बुझ्नु र नानी एलिफेन्ट पो आएछ।
एलिफेन्ट हेर्न आएको कि त्यो लगाऊ है, हिँड्ने
इस बनाइदियो।
बोकी ल्याउँदा नानी आएको नानी कसरी बोक्दा आऊ आऊ कुन बुइ
मान्दैन।
बुइला उहाँ जाने नि हामी।
गर्ने अनि चाहिँ अर्को स्टेप चाहिँ अर्को ठाउँमा गर्नु त।
एलिफेन्ट हेर्नु। आमामामा
हामी पनि सबै त्यही हात्तरी हात्ती भन त हात्ती गणेश भगवान्।
आशीर्वाद दिइराख, आशीर्वाद दे,
आमामामामा, भगवान्हरू त भगवान्।
चढाउनु भएको छ। पाउँदैन छैन त्यसको। आशीर्वाद दे रूपा। आयो आयो, बाँकी राख, बाँकी राख कि खानेकुरा।
आम्ने देऊ, एलिफेन्टलाई देऊ।
आम्नियाले दिइसक्यो ऊ।
आमामा
उता उता आउनु तपाईँहरू डल्लै खान्छ नि।
आमामा आशीर्वाद दिएको अरे।
खोल्दैन।
के गर्नुभएको त्यो चाहिँ?
अब यस्तो चेन्ज मनी छ भने त्यो पनि दिँदा हुन्छ है, हजुरहरूले गरेको
अब यसरी पो चढ्नु? ओ my God. अब ए के गर्नुभएको होला भन्छु नि म चाहिँ। पैसा पनि चढाउनु अरे हौ। अब आमै आशीर्वाद दिएको अरे।
कसरी आउँछ? ल ल ल
जनताले रुपा दिन रूपालाई।
पैसा लिँदैन नि।
माथि दिन्छ नि उहाँ हेर्न अब। कति साह्रो नि हिँड्छ, कति ज्ञानी। आमा
भाइ जाऊ न भाइ।
कति चाहिँ जानेको है। अँ सानोले पो दिँदो रहेछ आशीर्वाद त झन्। मजाले।
आताङ छु।
इलिफेन्ट खोइ नानी, इलिफेन्ट, इलिफेन्ट खोइ। नानी इलिफेन्ट खोइ अरे। आम्निया इलिफेन्ट खोइ नानी, इलिफेन्ट खोइ, इलिफेन्ट, इलिफेन्ट खोइ।
Bye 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 bye.
राजकुमार
यो सानोले कति मजा दिँदो रहेछ के।
के डर
जान के फरक पर्दैन।
ल आशीर्वाद। ल भाग जाने।
नमस्ते नमस्ते
जान।
आहा होस् त म त।
ल ल ए ल
डराइरहेको छ चढ्नु, चढ्नु डराएको होला।
त्यो चढ्नु डराएको उताबाट चाहिँ।
यस्तो पानी परेकोमा
ए अघि चाहिँ त्यहाँ चढ्नु डराएको। यो चाहिँ हालेको छ।
ऊ त पर्स तपाईँको लिएर जाने हो, त्यही राख्ने हो।
त्यो उठाइदिनु न तपाईँ किन
ब्याग त अनि लाने होला नि,
अर्को ब्याग लिएर हिँड्नु मिल्यो त मैले।
चारजना
चारजना मेवा।
चारजना मेरो
उसको के फिलो ओपाला त्यो चाहिँ बामा त्यो
जानु
चारजना मे ओपाला चाहिँ उसको होइन फलाम त्यसको त्यसो हेर हो याको चाहिँ सोह्र याको छ।
जाउँ हामी।
गाडी हिँड्ने बाटोको पारिपट्टि।
अनि के हो यसको नाम चाहिँ? राजकुमार।
यो रूपा, यो राजकुमार।
उसको मम्मी होला।
यसले नेपाली बुझ्छ।
राजकुमार पैसा सक्यो त। मैले खानेकुरा मागेको होला। बाई राजकुमार।
कति माया लाग्दो गर्दैछ यहाँ। केही दिनु केही छैन सबै।
ढिलो भइसक्यो। एउटा एउटा खिच्ने होइन।
प्लिज एकछिन। ए ममुलाई पो भिडियो।
होइन नानी आऊ न, यता यता यता।
यहाँ बस्नु तपाईँहरू ग्रुपमा खिचिदिन्छु फोटो। बस्नु ग्रुप बस्नु।
पालो पर्ख म्या, यसको मुनि पालो पर्ख।
त्यसो भए देखाउ।
आँखाले
जङ्गल सफारी भयो आइसक्यो।
यो कुन खोला हो भन्नु त? राप्ती खोला हो।
राप्ती?
अँ
राप्ती किनारा नि यो।
राप्ती खोला पछाडि छ। हामी चाहिँ घुमिफिरी आइसक्यौँ, तर जङ्गलमा केही पनि देखिनँ, मृग मात्रै।
मृग मात्रै सबै होइन, यता हेर्न सक्नुहुन्छ।
लु जाउँ, भिडियो नै भएन रहेछ।
अनि अघि नम्बर देखाइरहेको थियो।
एकछिन देखाउँ त यहाँ, अनि अलि एकछिन बोलेर गयो। हामी चाहिँ अहिले सौराहामा छौँ। अघि नै आइसकेको हामी चाहिँ जङ्गल सफारी पनि भइसक्यो। पछाडिको त राप्ती, राप्ती होइन। ल हामी चाहिँ अब जाने, हामी चाहिँ लुम्बिनीको यात्रा अब फेरि हाम्रो चाहिँ स्टार्ट हुन लाग्यो है त। बाई।
ल अब चाहिँ उज्यालो आउँछ, अब ल अब चाहिँ खिचिदिन्छु, अब चाहिँ।